जे भयो मदन भण्डारीको समयमै दुर्घटना राम्रै भयो भनिदिन्छु म। बिचरा मदन भण्डारी हो एउटा चाहिँ नि, उनी पनि भाषण गर्न सक्ने एउटा राम्रो चाहिँ नेता हो, भाषण गर्न सक्ने है। तर बिचरा उनी पनि त्रिशुलीमा चाहिँ अब कसले बगाइदियो त उनीहरू नि जानुन्।
यति बेला नक्कली भुटानी प्रकरण चाहिँ चर्किएको छैन, यस विषयमा तपाईँको धारणा के छ?
होइन, भुटानी शरणार्थी प्रकरण अहिले चर्के होइन नि त, यो पुरानै हो, यो पुरानै काण्ड हो।
होइन, यति बेला बेचेन झा भने अब मुख्य अभियुक्त चाहिँ पक्राउ परेको कुरा आइरहेको छ नि।
होइन, यी त बिचरा ऊ परे कि छोरी कुटेर बुहारी तर्साउने भन्छन् नि। अब बेचेन झालाई चाहिँ एरेस्ट गरिसके पछाडि माथि चाहिँ नि नारायणथानतिर 9 हेक्टरको भुइँचालो गयो, त्यही भएर हतार हतार चाहिँ नि बालकोट चाहिँ दौडिनु पर्यो होइन।
गाउँ त्यसरी आएको छ, बेचेन झाको चाहिँ काङ्ग्रेस नेताहरूसँग चाहिँ राम्रो सम्पर्क छ भनिएको छ।
त्यही भएर त अब यसलाई समातेपछि यता भाउजू राष्ट्रिय भाउजूलाई पनि चाहिँ नि हुन्छ भन्ने कुरो भयो नि त। त्यही भएर छोरी कुट्या हो यो होइन, छोरी कुटेर बुहारी तर्साउने काम हो कि। अब चाहिँ के भयो भन्दा यो सत्ता जुन गठबन्धनको कुराहरू छ होइन, बरु ओली तिमी नि खाऊ, त्यो हिसाबले हो कि यो, अरू केही पनि होइन। यो नयाँ कुराहरू चाहिँ केही हो जस्तो मलाई चाहिँ लाग्दैन।
तपाईँसँग कुरा गरिरहँदाखेरि भर्खर केपी ओलीले एउटा प्रश्न गरिरहेको रहेछ, अब कहिले प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ भनेर। के सत्ता फेरबदल हुन लाग्यो?
अनि जवाब के दिएछन् होइन, जवाब के दिएछन् ओलीले?
मोहन छन्
म हुन्छन् होइन, त्यो ओलीलाई पनि राम्रोसँगले थाहा छ। उनले म आज हुन्छु, भोलि हुन्छु, पर्सि हुन्छु भनेर हुन्न कि। यो जसले चाहिँ यिनीहरूलाई यी त गोटी हुन् बिचराहरू होइन, जुन स्ट्राइकरले चलाइरहेको छ स्ट्राइकरलाई मात्रै थाहा छ कुन समयमा को कसलाई प्रधानमन्त्रीमा ल्याउने, कसलाई हटाउने, कसलाई बनाउने होइन। स्वयं चाहिँ देउवालाई नै थाहा, देउवाले प्रस्ताव गर्दैमा ओली कहाँ प्रधानमन्त्री हुन्छ? देउवाले ल्याएको व्यवस्था हो र होइन नि त। यिनीहरू भनेको चाहिँ त्यो पुत्ला हुन्छ नि त्यो
होइन, यो नक्कली भुटानी शरणार्थी प्रकरणले चाहिँ यति बेला गर्मागर्मी छ अरे कि सत्तामा।
होइन नि। तपाईँले अझै कुरो बुझ्नु भएन, यो पुरानै काण्ड हो कि। अब अर्को के नयाँ काण्ड?
यति बेला किन चर्किरहेको छ तपाईँ, यति बेला किन आइरहेको छ यो?
म तपाईँलाई अघि नै भनिसकेँ त, छोरी कुटेर बुहारी तर्साएको भनिसकेँ त मैले। बेचेनलाई चाहिँ एरेस्ट गरिसके पछाडि त्यो त लहरो त तान्दै जाँदाखेरि त पुग्छ नि त माथि, कुरो बुझ्नु भएन नारायण थान। त्यो भए हुनाले अब चाहिँ नि सम्भावित
छानबिन होला त, उचित छानबिन होला त?
होइन, अहिलेसम्म उचित छानबिन भएर चाहिँ को को चाहिँ नि कसले चाहिँ तपाईँको चाहिँ कानुनी चाहिँ दायरामा चाहिँ आउनु पऱ्यो ल भन्नु न। यो त आग्रह पूर्वाग्रह राखेर चाहिँ गरिने हो नि त, यो त तपाईँको गिभ एन्ड टेक हो कि। जस्तो अस्ति राजदूतकै विषयमा पनि एमाले 8वटा, कुनै के नयाँ पार्टी चाहिँ रासोपा
गृहमन्त्री नयाँ हुनुहुन्छ, गर्छु हामी गर्न आएको भन्दै हुन्छ उहाँ, ठुला माछालाई समाउने हो भन्दै हुन्छ।
ए बुधना माछा समातेर देखाइदिए भइहाल्थ्यो नि त। ठुला कुरा गर्ने भए जीवी राई कहाँ छन् भनेर सोध्नु न, मलाई हेर्दा 2 हप्ता थुनाएको अनाहकमा।
रवि लामिछानेबाट यो काम सम्भव छैन।
स्वयं चाहिँ नि तपाईँको जो हुँ भन्छ नि उसैलाई ल्याएर राखिदिए पनि केही पनि सम्भव छैन कि। कसले के गर्छन् यिनीहरूले? यी गर्न आए हुन् र नगर्न आएका हुन्, भएको चाहिँ नि ध्वस्त पार्न आए हुन्। विध्वंसकारी गतिविधिमा संलग्न भएर आएकाहरूले विध्वंस मात्रै गर्ने हो कि। यो त राज्यले लगाएको आरोप थियो नि त कुनै कालखण्डमा होइन। आतङ्ककारी गतिविधि चाहिँ तपाईँको चाहिँ संलग्न भए आतङ्ककारी नै घोषणा गरे हो होइन र। अनि आतङ्क सृजना गर्नेले के गर्न सक्छ अरू? तपाईँको चाहिँ नि 7 सालमा पनि तपाईँको चाहिँ काङ्ग्रेस आयो, त्यस्तै गरे हो। उहाँ तपाईँको चाहिँ ठोसेको फलाम खाने यही काङ्ग्रेसले बन्द गरे हो। अनि जे जे छन् नि ती सबैलाई चाहिँ तहस नहस पार्ने र चाहिँ मुलुकलाई शून्यतामा चाहिँ झुन्ड्याउने प्रपञ्चमा यिनीहरू संलग्न भएका मात्रै हुन् कि। अनि तपाईँ कहाँ रवि र छविको कुरो गरिराख्नु भयो?
अबको आशा रवि लामिछाने
के आशा,
देश परिवर्तन गर्नु।
के परिवर्तन गर्ने? उनको इथिक्स के हो भनेर सोध्नुहोस् न एकपल्ट। जो व्यक्तिले राजनीति गर्छ उसले आलोचना पचाउन सक्दैन भने त्यस्तो मान्छेले राजनीति गर्छन्? मैले चाहिँ नि तपाईँले नि हिजो चाहिँ नि सदनमा विपक्षीमा हुँदाखेरि नारायण काजी, तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जीविका छ म भए 24 घन्टामा ल्याउँथेँ भने हो नि। अनि मैले किन ल्याउन सक्नु भएन?
अनि भुटानी प्रकरणमा हेर्नु समाएको छैनन्, रामबहादुर थापा बादल त्यो शक्तिशाली पूर्व गृहमन्त्रीको छोरा समाएको छन्।
कहाँ? त्यो त यस्तो छ नि त, त्यो प्रकरणमा फेरि अर्को प्रकरण पनि जोडिन्छ है, टोपबहादुर रायमाझी। यस्तो छ, माओवादीहरूले चाहिँ नि जो जो चाहिँ माओवादी पार्टी पूर्व माओवादी भनौँ न, जो जो छोडेर एमालेमा आयो नि त, अनि एमालेका अरू नेताहरूको चाहिँ दबाब हुँदैन। अब यिनीहरू चाहिँ नि हिजो चाहिँ हाम्रै कार्यकर्तालाई चाहिँ नि हत्या हिंसा गरे, के के गरे, सारा गरे, अब यिनीहरू नि हाम्रो पार्टीमा आइसकेपछि हामीले चाहिँ हिजो चाहिँ सानैदेखि चाहिँ खाइ नखाइ दुःख गरेर चाहिँ आएको, अब हाम्रो त यिनीहरूले ओगट्ने भयो नि त ठाउँ।
के गर्ने भन्दाखेरि त्यही बेला के गर्ने भन्दा एउटालाई एउटा काण्ड अर्कोलाई अर्को काण्ड राखेर उतै सडाइदिने हो, सिद्ध्याइदिने हो कि।
एमाले षड्यन्त्र गरिरहेको भन्दै हुन्छ।
षड्यन्त्र नि प्रष्ट छ, त्यसमा त षड्यन्त्रको कुरै भएन नि। अनि अर्काले बाली नाली खेती गरेर ठिक्क पारेको अनि तपाईँको चाहिँ फसल खाने बेलामा अर्को आयो भने के हुन्छ? यो त विद्रोह हुन्छ। त्यही हुन लाग्यो, त्यसलाई थामथुम पार्नका लागि चाहिँ बादल र चाहिँ टोपबहादुरलाई चाहिँ त्यो गरिएको, अरू केही पनि होइन।
अब यो रवि लामिछानेको पार्टीमा पनि यति बेला प्रतिवेदन सार्वजनिक गरेका छन् होइन महामन्त्री मुकुल ढकालले, यस विचार यसमा तपाईँ के छ धारणा?
अब उनले गरेको ठिकै हो, तर दुःखको कुरो दुःखका साथ भन्नुपर्छ, यो कुकुरलाई घिउ पत्तैन नि, भएको त्यही हो, अरू केही
निर्मम समीक्षा गर्न भनेर पठाएको थिएँ, त्यसै अनुसार आएको छ, म एक्सेप्ट गर्छु भनेर रवि लामिछानेले भन्नुभएको छ।
होइन। त्यो त स्पष्टीकरण चाहिँ उनले पनि दिन्छु पनि भनेका छन् नि त।
मिडियाबाजी गरे भनेर त्यसमा हो नि उहाँको तितो दुखाइ।
अनि मिडियाबाजी होइन नि, मिडियाबाजी किन, मिडियाबाजी त गर्नुपर्छ नि। मिडियाबाजी उनले चाहिँ गरेन, सबैभन्दा धेरै गर्ने त उनी नै हुन् नि। अनि उनले चाहिँ जे गर्दा नि हुने, अरूले चाहिँ गर्नै नहुने भन्ने हुन्छ, त्यस्तो हुन्छ कहीँ?
रासोपामा फुट आउन थाल्यो त
फुट्छ नि, यो पार्टीको अस्तित्वै रहँदैन भने कि, र रहनु पनि हुँदैन। किन रहने?
किन? किन जनताले जिता होइन 21 सांसद।
यिनीहरूको के छ यो चाहिँ? ए बाबा, जनताले त 64मा प्रचण्डको पार्टीलाई फर्स्ट पार्टी बनाइदिएकै हो, के हुँदो रहेछ र? एकजना के बेगमलाई पनि चाहिँ तपाईँको चाहिँ तराईबाट जिताइदिएकै हुन्, के भयो? बमन सिंहले पनि चुनाव जितेर आएकै हुन्। चुनाव जित्नु चाहिँ तपाईँको कुनै ठुलो कुरो भएन कि। चुनाव त तपाईँको चाहिँ हार जित हुन्छ नि उठेपछि।
अनि हाम्रो रवि लामिछाने जुन दाबी गरिरहनु भएको छ, शिक्षा मन्त्रीको काम हेर्नुहोस्, हाम्रो खेलकुद मन्त्रीको काम हेर्नुहोस्, संसदै हल्लाएर राखेको छौँ भन्दै हुन्छ उहाँ।
के हेर्नु रे, के हल्ला गरे संसद?
संसद
के त नानी केटाकेटीलाई सुताउने कोक्रो गरेर त्यो त्यसै हल्लिने नि ठाउँ हो नि, त्यो हल्लिरहन्छ नि।
चर्चा छ नि होइन रासोपा सांसदहरूको।
चर्चा भएर के अर्थ रहन्छ भने कि जनताले चाहिँ पाउने चाहिँ के, त्यो चाहिँ हुनुपर्छ। योजना के त उहाँहरूको, इथिक्स के उहाँहरूको? जस्तो 5 वर्षमा तपाईँको चाहिँ प्रत्येक नेपालीलाई चाहिँ
एसएलसीमा फेल भएको, एससीमा फेल भएको सबैले अब परीक्षा दिन पाउने भए राम्रो कुरा अनि होइन।
त्यो त मौका परीक्षा पहिलेदेखि नै पाइरहेको थियो नि। जस्तो मैले नै एसएलसी दिँदाखेरि 50 सालमा पहिलोपल्ट बिग्रियो, कम्पार्ट पाइन्थ्यो, त्यति बेला नि मौका परीक्षा हुन्थ्यो नि। सबै विषयमा चाहिँ तपाईँको पास हुने, एउटा विषयमा 27 आयो भने 5 नम्बर गेस मार्क थपेर चाहिँ पास बनाउने प्रावधान त त्यो बेला पनि थियो नि,
अनि रासोपा सरकारमा आएपछि केही बदलाव आएको छैन।
आएको छ। पहिले पहिले चाहिँ सरकारमा आउनुभन्दा अगाडि टेलिभिजनमा ट्याउ ट्याउ यो घोक्रो फुकाउन्जेलसम्म कराउँदाखेरि एउटा गाडीमा हिँड्थे, अहिले अगुवा पछा लाएर साइरन बजाउँदै हिँडेका छन्। त त्योभन्दा अरू के देख्नु भएको छ?
होइन, हामी काम गर्न आएका हौँ, बोल्न कम गर्छौँ भन्ने हुन्छ।
के काम गर्ने अरे? होइन, मलाई एउटा कुरो, काम के चाहिँ गर्ने अरे त? के चाहिँ माखो चाहिँ काम अरू अरे त्यो चाहिँ भनिदिनु पऱ्यो कि। उही 2 हप्ता चाहिँ डिल्लीराम खनाललाई चाहिँ तपाईँको चाहिँ टेकु प्रहरीमा चाहिँ थुनाउनुदेखि बाहेक अरू के काम गर्यो अरे भन्देऊ न भनेर सोध्नुहोस् न कृपया।
रासोपाप्रति तपाईँको कुनै आग्रह पूर्वाग्रह?
नलेन वनमा बेल पाएको भने कागलाई नहर्छ न विश्व, मलाई के सरोकार दियो?
रवि लामिछानेकै पछाडि लागे जस्तो देखिन्छ क्या तपाईँ।
होइन, मलाई यस्ता व्यक्तिको बारेमा धेरै चाहिँ प्रश्न नगर्नुहोस् न। तपाईँहरू नि भन्नुहुन्छ अमूल्यसम्म अलिक राम्रा कुराहरू छैनन् केही, राम्रा विषयमा बहस गरौँ होइन, जसले चाहिँ नि जनतालाई पनि केही कुरो ओहो यसो पो भएको रहेछ भन्ने चाहिँ एउटा सूचना पनि प्रवाह होस्, त्यो पो रमाइलो हुन्छ, राम्रो पनि हुन्छ होइन। त्यो जानकारीमूलक हुनु पऱ्यो कि वार्ता भन्ने कुरो। र अब यहाँ सुन्नुहोस् है, तपाईँको चाहिँ अहिले नेट इन्टरनेटको सुविधा छ होइन, के भन्छन् हामीले यति चाहिँ नि सफ्टवेयर चाहिँ नि निर्यात गऱ्यौँ र यति अर्ब अमेरिकी डलर कमायौँ भन्छ चाहिँ तपाईँको चाहिँ भारतले हो। हामीले चाहिँ आलु यति अर्बको निर्यात गऱ्यौँ, प्याज यति अर्बको निर्यात गऱ्यौँ, धान चामल हामीले यति यति निर्यात गऱ्यौँ। अब यहाँ चाहिँ कस्तो सुनिन्छ थाहा छ?
रवि र बालेन शाह मिल्ने
त्यो मिल्दै मिल्दैन, मलाई मिल्छन् जस्तो लाग्दैन, त्यो मिल्नु पनि हुँदैन।
किन?
कहाँ अब तपाईँको चाहिँ नि त्यो सुँगुर र मुजुरको तुलना नगर्नुहोस् कि। बालेनले चाहिँ नि ट्याउ ट्याउ गरेर चाहिँ कराएको कहिले सुन्नु भएको छ? उनी काम गर्ने मान्छे हुन्, काम गर्न आएको छन्, काम गर्दैछन् र उनलाई पब्लिकको चाहिँ समर्थन पनि छ र युवा हुन् होइन, सोचमा पनि युवा छन्। फेरि उमेरले मात्रै युवा हुँदैन नि, सोच चाहिन्छ कि। अब सोच नै युवा छ बालेनको होइन। अनि त्यो अनुसार
अनि यो भिड चाहिँ बालेन शाहको पछाडि लागेको छ भनेर तारिफ गरे हो कि साँच्चीकै?
होइन यस्तो नि त, जस्तो अहिले चाहिँ तपाईँ काठमाडौँ सर एकपल्ट घुम्नुहोस् कि र पुरानो भिडियो फुटेज काठमाडौँका हेर्नुहोस् न, कति फरक छ।
सिंहदरबार जलाउँछु भनेको थियो कुनै दिन, त्यसबारेमा अझै पनि विवाद भइरहेछ।
त्यो त गलत हो मैले भने, त्यो त मैले त त्यो त गलत लेख्या,
नगरसभा बैठक स्थगित छ उनको घमण्डले गर्दा भन्ने कुरा आइरहेछ।
त्यो त तपाईँको होइन, त्यो त यस्तो हुन्छ 3 पल्टसम्म गरेन भने त्यो पास भने चाहिँ पासै हुन्छ कि मेयरले भनेपछि, त्यो ठुलो कुरो भएन।
संशोधन प्रस्तावहरू दर्ता नै गर्न दिएनन् भन्ने कुरा आएको छ।
के को संशोधन, के संशोधन गर्नुपर्ने रे?
त्यो पार्टीको नेताको कुरै नसुन्ने हो बालेन शाहले।
सुनेर के गर्ने? पागल बनाइन्छन् सुन्न थाल्यो भने, राम्रा कुरा ल्याउनै जान्दैनन्। नत्र तपाईँको चाहिँ 48 49मा चाहिँ स्थानीय चुनाव भएको होइन, को को चाहिँ तपाईँको चाहिँ आए प्रतिनिधि भएर काम गरेको चाहिँ देखाउनु पऱ्यो नि त। खोइ कहाँको वडाध्यक्ष आएर खोलाको जग्गै चाहिँ तपाईँको चाहिँ बेचेर खाइदियो भन्ने समाचारहरू आउँछन्, तपाईँहरू पनि ल्याउनुहुन्छ।
अनि संविधानले नै परिकल्पना गरेको छ पार्टी बनाउनु भने बालेन शाहले पनि पार्टी नै खोल्नुपर्ने होला।
अनि अधिकांश अहिले सुन्नु न, अहिले तपाईँको चाहिँ के छ भन्दाखेरि अख्तियारमा जानुहोस् त, नगर प्रमुख, उपप्रमुख, वडाध्यक्षहरू, गाउँपालिका प्रमुख कतिलाई चाहिँ केस लागेको छ अख्तियारमा। त्यो के हो भन्दाखेरि प्रचण्डले नै भने जस्तै
अनि यति बेला उपमेयर हाम्रो सुनिता डङ्गोलजीले नै प्रश्न गर्नुभएको छ नि बालेनलाई, होइन मेयरलाई
त्यो त स्वाभाविक हो नि त। मेयरले उपमेयरलाई सोध्छन्, उपमेयरले मेयरलाई सोध्छन्, त्यो सामान्य प्रक्रिया।
सचेत गराउनु भएको छ अलि बोलीलाई चाहिँ लगाम दिनुहोस् भनेर। हामीलाई संसारले निहालिरहेको छ के बोल्ने भनेर।
ए बाबा त्यो त होइन, त्यो त मैले पनि भन्छु नि, बालनजी अलिकति चाहिँ नि जोसमा मात्रै होइन, युवा एउटा जोस हुन्छ नि, जोसले मात्रै काम गरेर अलिक होस पनि सम्हाल्नुपर्छ भनिरहेको छु त मैले पनि। त्यो त सामान्य कुरा हो। यो कुरोमा त यो के अर्थ भयो र?
समग्रमा बालेन शाहले राम्रै काम गरिरहेको छन्।
एक्लो भयो कि एक्लो भए
काठमाडौँको हेर्नु त पोल पोलमा सबै सबै लेखिँदै हिँडिरहेको छ यति बेला।
त्यो बुझ्नुहुन्छ सबै भने?
बुझिएन भन्नुहोस् तपाईँ।
त्यो महानगरले हस्तक्षेप गर्छ कि त्यो सडक विभाग भन्न खोजेको हो कि त्यो, यो चाहिँ सडक विभाग हो है भनेर।
खाल्डो खाल्डी पुर्नको लागि चाहिँ यो सङ्केतको लागि राखिया भन्ने हुन्छ उहाँले।
ए बाबा यो यस्तो हुन्छ कि काम गर्नेले गफ गर्दैनन् भने कि गरे भइहाल्यो नि, कसले रोकेको छ? काम गर्छु भन्ने मान्छेलाई कुनै जनताले चाहिँ लौरो लिएर लखेटेका छन् र? सकारात्मक काम हुनु पऱ्यो नि त। अनि म यसो गर्छु भनेको छ, त्यो त्यसो गर्छु भनेको छ, अनि केही पनि नगर्ने, अनि उही चाहिँ बुढो गोरुले चाहिँ गाई ओगटेर बसेको जस्तो।
न्यु रोडमा एकाएकी पिच भयो हेर्नुहोस् न, गरेन सडक विभागले।
अनि त्यो त पहिले नै थियो त पिच, त्यो त चाहिँ त्यो मापदण्ड अनुसारको बाटो कायम गर्छु पो भने त मेयरले, उनीहरूलाई डाहा भयो।
त्यहाँको स्थानीयसँग चाहिँ सहकार्य गरेनन् भन्ने कुरा आयो।
त्यति फुइँ होइन, सुन्नु न, त्यति साह्रो चाहिँ नि फुइँ लगाउनेहरूले यो चक्रपथ के गरे अरे ल भन्नुहोस् त? आफ्नो दायित्वबाट चाहिँ पन्छिने यिनीहरू, अनि अर्काले गर्न खोज्यो भने टाङ अडाउने, त्यसो गर्न मिल्छ? सुहाउँछ? सभ्य समाजमा यसो गर्न मिल्दैन थियो, तर असभ्यहरूको जमात छ यहाँ। अनि के गरेर फेरि जमात बनाएर मैले पब्लिकलाई भनिरहेको छैन है, जनतालाई भनेको छैन नि, मैले त्यो झुन्डलाई भनिरहेको छु
अब यति बेला बालेन शाहले नेताहरूलाई सम्मान गरेन भन्ने कुरा आएको छ। बीपी कोइरालालाई, मदन भण्डारीलाई।
है। होइन नि, सम्मान गर्नका लागि त सम्मानित चाहिँ काम गरेर जानुपर्छ त के होइन?
मदन भण्डारीले देशको लागि केही गरेनन्, बीपी कोइरालाले केही गरेनन्।
बिचरा मदन होइन के गरे बिपीले? बिपीले के गरे तपाईँहरूलाई केही थाहा छ बिपीका कर्तुतहरू? अन्तिममा केही नलागेर उनकै बिपीकै चाहिँ पढ्नु न फेरि सुन्दरी जल भन्ने पुस्तक, कसरी किन आउनु पर्यो नेपाल, के कारणले आउनु पर्यो, उनले चाहिँ के के गरेका थिए। डगलस हेग भन्ने चाहिँ तपाईँको चाहिँ अमेरिकी दूतावासको एउटा कर्मचारीको चाहिँ कारिन्दा भएर काम गर्ने मान्छेलाई के भन्नुपर्ने बालेनले? अनि बिचरा मदन भण्डारी हो एउटा चाहिँ उनी पनि भाषण गर्न सक्ने एउटा राम्रो चाहिँ नेता हो, भाषण गर्न सक्ने है, तर बिचरा उनी पनि त्रिशुलीमा चाहिँ अब कसले बगाइदियो त उनीहरू नि जानुन्। तर राज्यले चाहिँ अब तपाईँको चाहिँ नि अहिलेसम्म हत्यारा तोकेको छैन होइन, हत्या नै भएको भन्ने पनि यकिन छैन नि त। त्यसो भए उनीहरूले त्यो विवादास्पद विषयमा किन बोल्नु पर्यो मर्या मान्छेको बारेमा? तर एउटा कुरो के हो भने जुन चाहिँ नि कालो करतुत चाहिँ नि जुन जुन गरिराखेको थिए गिरिजा प्रसाद कोइरालाहरूले, मदन भण्डारीसँग चाहिँ यिनीहरू डराउन चाहिँ डराएको थिए होइन। त्यो भए उनीहरूले अब मदन भण्डारीको पनि अब सँगै जीवराज आश्रितकै हेर्नु न, तर के काम गर्ने अरे कि यो व्यवस्था यो बहुदलमा यो त चाहिँ तपाईँको उयो लुटी ल्यायो भुटी खाएदेखि बाहेक त केही पनि। धन्न म त के भन्छु भने मदन भण्डारीलाई अब त्यो हत्या सुन्नु न, होइन न, तपाईँको चाहिँ नि गणतन्त्रतिर नजानु न अहिले मदन भण्डारीको त्यो हत्या हो या दुर्घटना हो त्यो त राज्यले अहिलेसम्म स्पष्ट भन्न सकेका छैन नि।
बालेन शाह पनि गणतन्त्रको एउटा सुन्दर फुल होइनन् र?
तर जे भयो मदन भण्डारीको समयमै दुर्घटना राम्रै भयो भनिदिन्छु म चाहिँ, किनभने उनलाई कलङ्कको टिका लागेन कि। त्यसबाहेक अरू को चाहिँ चोखा होला मलाई भनिदिनु त। त्यही भएर चाहिँ त्यति बेला चाहिँ एउटा गीत खुब चलेको थियो, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, जनताको छोरो मर्दा देश रुँदो रहेछ। मदन भण्डारीको त्यो हाइट थियो। अब अहिले चाहिँ तपाईँको के छ भने तिनै मदन भण्डारीको चाहिँ पत्नी जो छन् नि, एमालेका मैले कार्यकर्तालाई मैले चाहिँ भने मुलुकभरिमा ओली भगाउँ एमाले जोगाउँ अभियानमा लाग्यो भने लाग्यो, नत्र यो पार्टीको नि भविष्य मैले चाहिँ राम्रो देखाएको छैन, किनभने दम्बले गर्दाखेरि चल्दैन के पार्टी।
अब सुनिन्छ अब गाईँ विद्यादेवी भण्डारी पनि पुनः राजनीतिमा सक्रिय हुने आदि इत्यादि सुनिँदैछ, आउनुपर्छ विद्यादेवी,
भइसक्यो नि, नवीकरण भइसक्यो।
आउनुपर्छ। अब चाहिँ नेतृत्व विद्याको भयो भने त्यस पछाडि के हुन्छ भने अन्य जुन टुटेफुटेका वामपन्थी शक्तिहरू भनिएका छन् नि, वामपन्थी चाहिँ प्रायः सबै खामपन्थी नै परे होइन, तर पनि अलिकति केही न केही सुधारको चाहिँ काम होला कि भन्ने चाहिँ झिनो आशा चाहिँ राख्न सकिन्छ है। त्यस जस्तो वामदेव गौतम पनि चाहिँ समेटिया छैनन्, भीमरावल समेटिया छैनन् होइन, यी सबै चाहिँ माधव नेपालहरू आदि इत्यादि जो जो छन् नि, यी सबै चाहिँ एउटा चाहिँ किताबमा आउन सक्ने सम्भावनालाई चाहिँ नकार्न सकिँदैन। त्यो भए हुनाले विद्यादेवी भण्डारीको नेतृत्व चाहिँ तपाईँको आम एमालेका कार्यकर्ताले स्वीकार्न सक्नुपर्छ जस्तो लाग्छ है मलाई।